अनि त्यहाँबाट नि भुत्रुम भुत्रुम झरेर अनि तल मकैबारीमा खसेको थियो कि, पुरा खोजेँ के यो गाउँभरि फेलै नपर्ने यार। बारी बारी नै हम्फाले 2 घन्टा भइसक्यो है, थाकिसक्यो मान्छे, फेलै पर्दैन। यहाँ अगाडि बाइक लडेछ यार गाइज यार बिचरा। यो कच्ची बाटोदेखि नदीमा ओए डेन्जरै ठोकिएको यार तल यार, लडेछ। आमामामा यहाँको बाटो त कडा छ त, आउन लाग्दा एक्सट्रिम रहेछ लास्ट। के हो बाटो त फेरि यस्तो आयो त बाटो, हे हे तर ऊ डिओमा नि मस्त आइरहेको छ ऊ। तर लयो भने त स्कुटर नि जता पनि जान्छ क्या, हल्का गाह्रो हुने भन्ने मात्रै हो, अनि हल्का ढिलो हुने भन्ने मात्रै हो। जता नि यो टाटा सुमो देख्छु त, सुमो गोल्ड, फेरि नि टाटा सुमो गोल्ड। आमा बोलेर भन्दा नि सुमो गोल्ड को चर्चा परिचर्चा पोखरादेखि घान्द्रुक सहरमा। यो कच्ची बाटोदेखि नदीमा ओए डेन्जरै ठोकिएको यार तल यार। ए आमा ड्वाङ्गै। तर ग्राउन्ड क्लियरेन्स त लोै हो क्या बाइकको, तल डेन्जर ठोकिएको यार त्यहाँ यार, चुच्चो यार बुवाङ्गै। धुलो नि धुलो डेन्जर खाइयो त यार, डेन्जर धुलै धुलो धुलै धुलो। अझै आउँदैन त यार, अझै आउँदैन त यार। यो ज दुख्यो यार, ज र गाला। 1 घन्टै लाउनु रहेछ यार यो घान्द्रुक जान त। यत्रो बचायो बचायो हल्का पानीले छिस्स पारिदिइहाल्यो क्या। यो बाइकहरूले फेरि जुत्ता नि बिगार्ने क्या त्यो गियर हान्नेले। ओए बाटो नि सानो रहेछ, यो गाडीको ब्रेक फेल भयो भने त बाइक छोडेर भाग्नुपर्छ। Enjoy every moment because death is unexpected. ओए बा, हरेक पल इन्जोय गर्नु रे होइन, कहिले सुइखी जाने हो थाहा छैन, मुन्छेको जीवन होइन। ह्याप्पी हुनुहोस्, इन्जोय गर्नुहोस् हरेक पललाई। ओ सिग्नल दियो ल, okay brother, okay thank you, thumbs up दिएको क्या, सिग्नल दियो नि त, टिनेट जाऊ जाऊ भनेर साइड लाइट पनि दिएर होइन। ओ या ए यो बस कुरिराखेको है, दुइटा नट्ने भएर क्या। साला आउँदैन त यार, पछाडिको टायर नाचेको यो हिलोमा। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ, तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाऊ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। स्कोर्पियो बल्ल देखियो न, तर टाटा सुमो मात्रै क्या, टाटा सुमो सस्तो भएर होला क्या होइन। स्कोर्पियो फेरि लास्टै महँगो छ, बोलेरोको चाहिँ ठिक्क ठिक्कै छ, सुमो फेरि सानो च्याट्टको होइन, जहाँ पनि पुग्ने। अनि एउटा ठाउँबाट हिँडेर जानु पर्थ्यो क्या आधी घन्टा पहिला, आजकल बाटो बनेछ, त्यो चाहिँ कहाँनिरबाट हो, अझै त्यो भाग नि आएको छ कि आएको छैन है। अबि टाइम त निकै लाग्दो रहेछ त यार। एउटा पिच बाटो आयो भने त्यहाँ रेस्ट गर्नु पऱ्यो, यहाँ धुलोमा होइन कि। यो गाला गाला दुख्यो मेरो, my cheeks is paining, cheeks is paining. Yes, cheeks फेरि दुईवटा हुन्छ क्या होइन, चिक्स तिनवटा हुन्छ होइन, चिक्स चारवटा हुन्छ। एउटा चिक्स चाहिँ कुखुराको छाउरोलाई भन्ने भयो, अर्को चिक्स भनेको चाहिँ त्यो चाहिँ गाइजहरूले, बदमास गाइजहरूले चाहिँ बिचरा यो भन्नु हुँदैन, लेडिजहरूलाई चिक्स भन्छ होइन। अनि अर्को चिक्स भनेको चाहिँ गाला चिक्स, अनि अर्को चिक्स हुन्छ फेरि दुईवटा बडेमानको चिक्स, त्यो पनि बडेमानको होइन कसको त हुँदैन। त्यो टिकटकमा ट्रेन्ड चलेको थियो, सबकी होती है सबकी नहीं होती भन्छ नि त्यो। ए के हो बाटो त बा, रोलर कोस्टरै छ त यार, कहिले धुलो खुलाउने, कहिले फेरि यहाँ, कहिले फेरि पानी, के हो पारा, के हो पारा। आइयामा, ए आमा, अझै उ त्यो डाँडा त्यत्रो कटेर जानुपर्छ। आमामामा, होइन होइन, यो लास्ट डाँडा हो, याद भयो याद भयो। पहिला बाइक हामीले यहाँ राख्थ्यो, अनि त्यो डाँडा चाहिँ हिँडेर गएको हामी। आयो आयो एकछिन खप्दिउँ गालाको पेन, अब आइसकेछ होइन। अब घान्द्रुक पुग्दा पुग्दा यो हेलमेटले गर्दा जलाइ नै निस्किने भयो फेरि, यस्तो सार्प जलाइ निस्केला फेरि चुच्चोवाला। बिचरा अहिले खुल्ला मस्त हिँडिरहेको छ, अर्को वर्ष डिनर भइजान्छ फेरि होइन, दसैँ आयो भन्दै। यस्तै छ प्रोसेस। नेक्स्ट जुनी राम्रो पाउला नि, नेक्स्ट जुनी ह्युमनको पाउला नि, मान्छेको जुनी राम्रो छ, फेरि कसैको राम्रो छ कसैको राम्रो हुँदैन है। तर राम्रो बनाउन प्रयास गर्ने हो सबैले सबैले। अरू जनावर चाहिँ बिचरा बितेर मान्छेको जुनी पाउन खोज्छ होला होइन, मान्छेहरू नि फेरि डिप्रेसनमै छ फेरि सेन्टी होइन। जिन्दगी भन्दा जिन्दगी यस्तै रहेछ, दर्पण छाया जिन्दगानी दर्पण छाया भन्दै ऐट। सबभन्दा ह्याप्पी त गौतम बुद्धजी होला कि होइन, ह्याप्पी के होइन, सधैँ शान्त है, स्माइलिङ फेस होइन, गुड। आजै म मरिगए पनि मलाई कुनै पछुतो छैन, मैले एउटा राम्रो जिन्दगी जिएँ, आफू बाँच अरूलाई बाँच्न देऊ होइन, बुद्धजीको स्टाइल। तर हाम्रोमा जन्मिनु भएको हो बुद्धजी, तर हामीले फलो गर्दैनौँ, हामी रिसाइहाल्छौँ, हामी सेन्टी भइहाल्छौँ, दुखी भइजान्छौँ, हामी चोट दिन्छौँ अरूलाई। पानी त बगाइ बगाइ रहेछ क्या अन्त है। यो डाँडा पहिला हिँडेको याद छ क्या मलाई, हिँडेर गएको थिएँ क्या यो डाँडा, अहिले त यस्तो रहेछ सिस्टम। अब आइपुग्न लाग्छ क्या हो क्या, मेरो ग्यास अनुसार, मेरो सिलिन्डरको ग्यास अनुसार। सुमो गोल्ड हौ, यो सिस्टर टोलीहरू रहेछ त जम्मै। यो को भ्लगर आइछ भन्दै, को भ्लगर डाम्नो, सबै भ्लगर, जो पनि भ्लगर टोप्लिएछ भन्दै। अय्यो अय्यो अय्यो, के राम्रो बाटो नि रहेछ, अलिअलि कच्ची बाटो नि त्यति नै रहेछ, ठिक हो। अब म यही कच्ची बाटै अपेक्षा गरेको थिएँ, यस्तै हुन्छ होला भनेर घान्द्रुकमा होइन, ठिकै हो अब। ए यो रोयल इनफिल्डको बाइकहरूको फेरि यो पुलिङ पावर राम्रो हुन्छ क्या उकालोमा। यहाँ अगाडि बाइक लडेछ यार गाइज यार, बिचरा बुलेट राजा लडेछ नि बिचरा ब्रदरहरू, दुईवटा दोस्तहरू ट्राई गरेर रहेछ, लडेछ। आमामामा, यहाँको बाटो त कडा छ त। बुलेट राजा, बुलेट राजा। आम्मा, यो बाघ त गम्भीर गम्भीर रहेछ त, गम्भीर अवस्था रहेछ त। बुलेट अब यो दुईवटा ब्रदरहरू बिचरा त्यहाँ पल्टी गएको के, बाटो यस्तो रहेछ होइन, पल्टी गएको। हाम्रो हन्टर त रफ्तार हो, Hunter baby, come on baby, let's go on a bullet, drum drum drum.
Come on baby, let's go on a bullet. Drum drum drum. बाटो नि है, एक गियरमा नि मुस्किल होला जस्तो बाटो यार। अलिकति 100 सिसीहरूको त तान्दैन होला, 100 125 सिसी 150लाई नै गाह्रै हुन्छ यो बाटो। अलिकति अफरोड, त्यही माथि उकालो, अफरोड नै फेरि एकदम भयङ्कर खालको रहेछ क्या। त्यो बाटो बनाएको त होला, त्यो पहिरो सैरोले बिगारेको हो क्या त्यो बाटो। जति बनाए पनि उस्तै हुने खालको हो क्या। सबभन्दा बजेट खर्च हुने त त्यस्तै ठाउँमा होला क्या। बनायो बिग्रेछ, बनायो बिग्रेछ है। Come on baby, let's go on a bullet, drum drum drum. ना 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 ना। तर सबै मान्छे झन्डा बोकेर हिँड्छ है स्कुटर बाइकमा मुस्ताङ जाँदा नि, यहाँ पनि लिएर हिँड्दो रहेछ। म त कहाँ पाउँछ भनेर पनि थाहा छैन यार, कहाँ पाउनु। ऊ झन्डा बोकेर घान्द्रुक जाँदा नि हो देशभक्ति हो क्या। अनि बाहिर विदेश जाँदा नि टक्क झन्डा। ओए ऊ एन्टर्क पनि आइदिएछ त्यस्तो बाटो। एन्टर्क भनेको ठग लाइफ हो क्या। एन्टर्क फेरि बिस्ट हो क्या, ट्यान ठग लाइफ हानिदिन्छ नि त फेरि एन्टर्कले डबल होइन, झन्डा फरफराएर एन्टर्कले चलपल। एन्टर्कको आयो क्या यो घान्द्रुके। ल मेरो ग्यारेन्टी जस्तो ल, ग्यारेन्टी ल मेरो है, फिक्स्ड है, लक गरिदिउँ। 50-50 नि होइन, लक गरिदिउँ। होइन यार, छ्या हारेँ यार म यार। अनि लक भएन त, अझै छ त यार, कहाँ अझै आएन त, आयो भनेको त म त यार मलाई सरप्राइज हानिदियो त बाटोले त। किन हो, why this Kolaberi? झन् यो गाला च्यापियो भनेर चाँडो चाँडै आएको त आएन त, फेरि सेन्टी बनाइदियो त। सबभन्दा अफरोडमा बिस त बसै जस्तो लाग्छ क्या, जहाँ पनि पुग्छ बसहरू यार, जहाँ पनि पुग्छ यार। फेरि धुलो पनि उडाइदिन्छ यार। जान दिए हुन्थ्यो सोल्टीले अहिलेको बसको जस्तै। दयालु छ भने त जान दिन्छ क्या, नत्र भए जानै दिँदैन, मै जान्छु भन्छ। होइन यार, मेरो क्यालकुलेसन गलत भएछ यार, भारी मिस्टेक भएछ यार। कमन बे होइन, यो इन्जिन तातो भयो, यसलाई चाहिँ एकछिन रेस्ट दिनको लागि एउटा ठाउँमा अब रोक्नै पर्छ। इन्जिन ओभर हिट हुन लागिसक्यो, डेन्जर त चलायो उकालो ओह्रालो है। यहाँनिर रेस्ट गरौँ एकछिन। ल जाँदै गरौँ मित्रहरू, हामी एकछिन रेस्ट गर्छौँ। ल 5 मिनट जति हल्का रेस्ट गरायो बाइकलाई, अलिकति चिसो त भयो होला, तर निकै टाइम लाग्यो त। घान्द्रुक पछि उता के अरे एबिसी जाने बाटोमा लान्द्रुक भन्ने नै छ अरे है। घान्द्रुकको कजेन होला नि लान्द्रुक, ठुलो बाबुको छोरा। अब कता हो घान्द्रुक? लेफ्ट, छोमरोङ र घान्द्रुक लेफ्ट। हेलो आईलाई पुरै कुँडो लागेको छ। अब पालेको त कुँडो झिकिदिन्छ, जङ्गलकोले के गर्छ होला है। आइ नरिसाउनु है, नरिसाउनुहोस्। ओके, डेन्जर ठुलो ठुलो हेरिराखेको क्या आइले, कहाँ हो, कसको एरियामा आएकोस् भने जस्तो। हो ठन्डी छ मौसम, ठन्डी ठन्डी भइछ मौसम, घान्द्रुकको मौसम। गएर भोलि मर्निङमा ड्रोन पनि उडाउन पर्छ मस्त, सालालाला हिमालय हेर्दै। अब बाहिरबाट आएको मान्छेहरूलाई त दामी लाग्ला, कहिले हिमाल नदेखेकोहरूलाई, इन्डियाबाट तराईबाट आएकोलाई। कताबाट लाने हो सोल्टी? यता आफ्नो साइडबाट पनि जान मिल्ने थियो त, त्यस्तो हार्ड त थिएन, त्यही पनि लगेनन्। ठिक छ ठिक छ ठिक छ। अब फेरि यता लेफ्टतिर बटारियम त के हो? What is this? What is this? यस्तो यतिको भयो भने मजै हुन्थ्यो, सलल्लै बग्छ क्या यस्तो खालको बाटो त फेरि। आहा, होइन र पो। सम्झना बिर्सना सलललल। यति लामो बाटो थियो र यो गाडीमा आउँदाखेरि मलाई त यादै भएन त यार। यति लामो बाटो थियो र गाडीमा त हल्ला गर्दै आएको थिएँ, त्यही भएर याद पनि भएन। पछि त यति लामो रहेछ बाटो होइन। गाडीमा तर फिल हुँदैन, बाइकमा गयो भने फिल हुन्छ बाटोहरू। अझै हिँड्दै गयो भने चाहिँ डेन्जर फिल हुन्छ, तर हिँड्दै त अब बाइकसम्म ठिक छ, बाइकसम्म ठिक छ बाटो नि। आमाम, एडभेन्चरमाथि एडभेन्चरै एडभेन्चर मात्रै रहेछ नि। ऊ यहाँ ड्रिफ्ट हान्छ नि त फेरि यो माटोमा पानी पर्दा त। आइस आइस, यहाँ घान्द्रुक पनि राइड त लङै हुने रहेछ, लङ लङ राइडै हुँदो रहेछ। आउँदैन आउँदैन कान्छी त, निष्ठुरी कान्छी त, किन रिसाइचे किन रिसाइचे, रिसाउन हुँदैन नि होइन र। यो बाटो त इजीवाला रहेछ, यो यत्तिको बाटो त इजी। फेरि अर्को सोल्टी, यो सोल्टीलाई फेरि कहाँबाट छोड्ने होला बाटो। यसलाई चाहिँ अब यहाँ त जान्छ होला यतिबाट त। सिए एउटा मात्रै गाडी अट्ने रहेछ कुनै कुनै ठाउँमा। ओइ बस आज फेरि गर्दै ओइ आयो आयो जस्तो छ होइन होला के हो हो कि होइन। म त आश गरिनँ, धेरै आश गरियो भने टिकी ठ्यास ठ्यास खाइन्छ होइन। धेरै आश नगर्ने हिँड्ने आफ्नै सुरमा। ना रहेछ अझै पनि। यो चाहिँ के हो र, गुम्बा रहेछ। यसको चाहिँ के लेखेछ सायरी है, कोदोको सुप गाँजाको धुप केटीको रूपदेखि सावधान। ओए आ कोदोको सुप मतलब रौसी, अनि गाँजाको धुप रे होइन, अनि केटीको रूपबाट सावधान रे। बुझ्नु होला, बुझ्नु होला मित्रजन। सायरी चाहिँ लेख्छ है माथि चाहिँ। किन हो घान्द्रुक तिमी यति टाढा भयो कि? यति टाढा नभऊ न, अलि नजिक भइदेऊ। यस्तो निष्ठुरी भनेर टाढा टाढा नगइदेऊ। हल्ले हल्ले साजना धीरे धीरे साजना हो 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 हो। आउँदैन त यार। अब यो घुम्तीपछि आउँछ जस्तो लाउँछ, आउँदैन आउँदैन फेरि यार। फेरि अब त आयो भने आउँदैन। ठिक छ, ढुक्कै हिँडौँ, टेन्सन नलिकन। तर यहाँको चिसोको मौसमले चाहिँ 5 मिनटमै बाइक त हल्का कुल गराइदिएर, अघि त इन्जिनबाट डेन्जर तातो मैले खुट्टातिर फिल गरेको के। हामी चाहिँ विश्राम गरिसक्यौँ, हामी चाहिँ लाग्नौँ। ए ए ए हे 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 आयो आयो, उखु देख्यो घान्द्रुक गाउँ, देख्यो देख्यो देख्यो, आयो आयो आयो। अब यार यो स्कुटरको हो कि सेन्ट डेन्जर आएको। यो पिछु बसेछ नि डिओमा, सिस्टरले डेन्जरै कडा सेन्ट, कस्तो सेन्ट हो त नि नजानी, सेन्ट आएको आइ गर्ने खालको। हो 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 हो, आउनै लागेछ रे। आजकल त यता जाने बाटो नि बनाएछ त यार। ए आउन लाग्दा एक्सट्रिम रहेछ लास्टमा। I I I I हल्ले हल्ले साजना धीरे धीरे साज। हो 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 ल फाइनल्ली आइपुग्नै लाग्यो है।
सङ्घर्षै भयो। मैले त के सोचेको थिएँ भन्दा सोचेको थिएँ रे, सोचेको थिएँ के सोचेको थिएँ भन्दा एकछिनमै आइपुग्छ घान्द्रुक होइन, एकछिनमा पिच रोडबाट त्यही 20 मिनट धेरै भयो आधी घन्टा भनेको होइन। अह एक्सट्रिम अफरोड, बाटो नि धुलो, कपडा पुरै धुलो मैलो, फेरि अगाडि गाडी हिँडेपछि चाहिँ यसको गाडीले गाडबाट फेरि धुलै धुलो धुलै धुलो। ए तेरियोलाई त उछिनेरै जानुपर्छ जस्तो फेरि आउन लागिसक्यो। धुलो ज्यादा उडायो यार यो मुला गाडीले। ल यो घुम्ती होला अन्तिम, यो घुम्ती पछि चाहिँ आयो। त्यो अझै ए अहिले पहिले त यहाँ तलतिर पार्किङ गर्थ्यो क्या हो, आजकल माथिसम्मै। यहाँ घोडा पनि देखियो, हर्स राइडिङ धीरे धीरे साजना। यो मुला स्कर्पियोले नै धुलो लास्टै खुलायो, बोर नै गरायो। Welcome to Ghandruk, welcome to Ghandruk, welcome to Ghandruk. Ghandruk Ghandruk Gundruk खाँदा खाँदै बनेको क्या, गुन्द्रुक घान्द्रुक गुन्द्रुक खाँदा खाँदै घान्द्रुक भन्ने दिमागमा आए जस्तो छ। फेरि घान्द्रुकको मान्छेहरू रिसाउलान् फेरि हाम्रो गाउँको बारेमा त्यस्तो भन्ने। माथि जान्न कति हो त नि पार्किङको? माथि जान्दैन होटेलतिर? हो हो हो। ओए मलाई मनपर्ने डोमिनार पनि यहीँ रहेछ नि त यार। खास गरी मैले यो लिन पर्ने हो, अफ रोडलाई नै हरिप हुन्थ्यो मलाई, लामो बाटोलाई नै है। मस्कुलर पनि थियो दि डोमिनार। ल गाइस, घान्द्रुकमा हामी एन्ट्री गरेको छौँ। यहाँ बाबुले चक्लेट खाने रे, चक्लेट खाने रे, पैसा चाहियो रे बदरलाई। लेक साइडको जस्तो स्ट्रिट नम्बर हुँदो रहेछ होइन, स्ट्रिट नम्बर 2बाट जानु रे, यहाँबाट गयो भने चाहिँ पुग्छ रे। यो बाटो बाटो गएपछि चाहिँ हामी पुग्ने भयो। ओहो नि यो सिँढी बाटो हिँडेर जान पर्ने। यो सिँढीवाला बाटो छ, धेरै त होइन तर छ थोरै थोरै। घान्द्रुकको यतातिरको भ्यू चाहिँ यस्तो छ। पार्किङको 100 रुपिज, पार्किङबाटै कमाउँदो रहेछ, होटेलबाट नि कमाउने, पार्किङबाट नि कमाउने। मजा छ घान्द्रुक बासिन्दाहरूलाई, ठिक ठिक रोजगार सिर्जना भएको छ होइन। हाम्रो केपी बाले रोजगार दियोस् या नदियोस्, यहाँ गाउँमा आफै आफै रोजगार सिर्जना गरेर गाउँलाई अगाडि बढाइरहेको छ। आउँदो पुस्ता युवाहरूलाई अगाडि बढाइरहेको म बुझ्छु। यो बाटो त पानी पऱ्यो भने त जुगानी टाँसेला जस्तो छ। यता चाहिँ ए स्कुल र भलिबल खेल्ने ठाउँ। पहिला त यहाँ केही थिएन क्या बाटो साटो, यो ग्राउन्डहरू थियो अनि ऊ त्यहाँ स्वास्थ्य चौकी थियो। यहाँबाट चाहिँ यता माथि छ। पहिला चाहिँ हामी यही बाटो बाटो हिँडेर आउनु पर्थ्यो कि यताको बाटो होइन, अहिले चाहिँ बाटो गएर सुविधा भइछ। बिल्लु नभाग केही गर्दिनँ। ऊ त्यहाँ रहेछ यार, मस्त हिँड्नु पर्दो रहेछ। फाइनल्ली स्काई गार्डन अराइभल भएका छौँ। स्काई गार्डन सबभन्दा टपमा रहेछ कि स्काई गार्डन त। यो चाहिँ हाम्रो होटेल भयो, एट्याच रुम भयो, कोठा टप फ्लोरमा हो। अनि यहाँ माथिबाट भ्यू यस्तो छ, हामी चाहिँ टपमै छौँ। यो होटेलको दिदी ऊ त्यहाँ हुनुहुन्छ, ब्लू उस लाउनु भएको। यता लेफ्टमा म्युजियम छ अरे, जहाँ चाहिँ गुरुङ ड्रेस लाएर फोटोसोटो खिच्न मिल्यो।
ल घान्द्रुकबाट मर्निङको भ्यू है, आहा क्या दामी देखेको, क्या मस्त देखेको होइन र। यो हो नि त शैली।
यतापट्टि हिमाल देखिरहेछ मस्त खालको। यहाँ खेतीपाती, यहाँ होटेलै होटेल छ। घान्द्रुक त निकै विकसित छ। ब्याङ्क पनि रहेछ, ज्योति विकास ब्याङ्क। मित्रजन, आजको एकदम विशेष कहानी बताउँछु है। आज चाहिँ मैले बिहान 7 बजे उठेर ड्रोन उडाएँ। हिमाल पनि मस्त देखेको सर होइन, उडाएँ यता गाउँतिर उडाएँ, अलिअलि हिमाल खिचेँ। अनि लास्टमा मलाई के जोस चल्यो भन्दा त्यो हिमालको कति नजिकसम्म जान सक्छु भनेर उडाएँ मैले। अनि हिमालको नजिक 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 गएको थिएँ कि डेन्जरै टाढा उहाँसम्म पुऱ्याएको थिएँ। अनि 40% बाँकी हुँदा बल्ल रिटर्न गरेको थिएँ होइन। अनि धेरै नै टाढा लगेछ कि। अनि आउँदा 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 त ढिलो भयो कि, ऊ त्यो डाँडाको पारीतिर उडाएको थिएँ होइन। अनि आउँदा आउँदा 20% जति बाँकी भइसकेको थियो। अनि 20% बाँकी भएपछि रिटर्न टु होम निचारेको यार। त्यो रिटर्न टु होमले मलाई आज धोका दियो कि अर्को कुन होटेलको माथितिर पुऱ्याइदियो। म त आत्तिएँ, अब ब्याट्री छैन होइन। अनि चाँडै चाँडै त्यो क्यान्सल गरेर उडाएर घर खोज्न खोजेको, माथिबाट घरै भेट्टाएन है। अब त्यो घरै भेट्टाएन, फेरि रिटर्न टु होम गरेँ, फेरि कहाँ हो कसको घरमाथि लग्यो। अनि बर्बाद भयो यार। अनि ब्याट्री सकिनै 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 लाथ्यो। अनि मैले एउटा त्यो ढुङ्गावाला छानाको घरमाथि झारेको थिएँ कि, किन भन्दा 1% मात्रै देखाएको थियो ब्याट्री। अब ल्यान्ड त गराउनु पऱ्यो। अनि ल्यान्ड गराएको होइन, ल्यान्ड गराएको त त्यो छानामा झऱ्यो। अनि छानो त यस्तो स्लोप हुन्छ नि त, अनि त्यहाँबाट नि भुत्रुम भुत्रुम झरेर अनि तल मकैबारीमा खसेको थियो कि। अनि त्यसपछि म डेन्जर हिँडेँ। अनि त्यहाँबाट चाहिँ म आत्तिएर निस्केँ चप्पल लाएर है। त्यस्तो छानो कहाँ कहाँ छ सबै घर डुलेँ। यो गाउँको त मैले 5-6 चक्कर लाएँ, उकालो ओह्रालो, यो खेत कता कता छ होइन, त्यस्तो छानोको छेउमा मकैबारी भेट्टाउँदै नभेट्टाउने है, पुरा खोजेँ के यो गाउँभरि, फेलै नपर्ने यार। बारी बारी नै हम्फाले 2 घन्टा भइसक्यो है, थाकिसक्यो मान्छे, फेलै पर्दैन। अनि म हरेस खाएँ लास्टमा, हरेस खाएर होटेल गएँ। होटेल गएर अनि तल कुक ब्रदरलाई भनेँ कि मेरो यस्तो यस्तो हरायो भने। अनि त्यो माथि कोठामा जाँदा जाँदा दिमागमा एउटा आइडिया आयो कि यो त हरायो भने खोज्ने कुनै तरिका हुन्छ होला युट्युबमा भने होइन। अनि यसरी हेरेको त पहिला भिडियोमा खासै केही थिएन, सेकेन्ड भिडियोमा चाहिँ त्यसले फाइन्ड my drone गरेको थियो क्या त्यहाँ। अनि मैले नि त्यहाँ यस्तो प्रोफाइलहरू खोजेँ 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 त्यही एपभित्र क्या, अब एपभित्र के के छ जताततै क्लिक गरेर हेरेँ। अनि लास्टमा ट्याक्क देखेँ क्या फाइन्ड my drone भनेर। अनि त्यहाँनिर देखाउँदो रहेछ लास्ट टाइम कुन कुन बाटोबाट उडेर गएको थियो। अनि त्यो लास्ट टाइम उडेको ठाउँ लोकेसन हेर्दा यहाँ माथि अघि मैले भिडियो देखाएको थिएँ नि, त्यो होटेलको नाम आयो क्या, ए यतातिर खस्यो रहेछ त्यही होटेल माथितिर भनेर। अनि त्यहाँबाट निस्किन लागेको त ट्याक्क दिदी भेट्यो क्या, त्यो होटेलको दिदी। अनि दिदीले भन्नुभयो, भाइ तिम्रो ड्रोन हराएको हो र? अघि नै भन्नुपर्ने मलाई, हाम्रो यहाँ ग्रुपमा हालेको थियो, यहाँ यसो यसरी ड्रोन खसेको थियो हाम्रो होटलमाथि भनेर, जाम जाम त्यहाँ छ भनेको। ट्याक्कै मैले उसमा नि एपमा नि भेट्टाएको ड्रोन, त्यो खोज्दा खोज्दा फाइन्ड my ड्रोनमा, अनि ट्याक्क दिदी पनि अनि गएर लिएर आएँ। हल्का पखेटामा घाइते भएर रहेछ, धुलो लाएर रहेछ। अनि एकदम खुसी छु म। यो गाउँ त मैले कति चक्कर लाएँ लाएँ, यो उकालो ओह्रालो बाटो त पसिनै पसिना हुने गरेर बिहानभरि डुलेँ यो उकालो ओह्रालो बाटो त। म फेरि ठुलो रहेछ क्या घान्द्रुक, घरै घर रहेछ है। म खोज्दा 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 यार खेतबारी हम्फाल्दा हम्फाल्दा सेन्टी भएको थिएँ, पछि त एकदम खुसी भएँ है। आज बिहानभरि मलाई हरिप एक्सर्साइज गराएँ, 7 बजे खाजा खान पनि 9:30 बजे खाएँ। यहाँनिर खसेर रहेछ क्या यो दिदी, यो होटेलको दिदीले भनेको यो छतमाथि खसेर रहेछ। अनि पछाडि मकैबारी, यहाँ फेरि मकै फल्ने सिजन त होइन, मकै फेरि यहीँ मात्र रहेछ कि फलेको रोपेको। घान्द्रुकमा ज्योति विकास ब्याङ्क पनि छ, निकै विकसित छ घान्द्रुक भिलेज।
यो चाहिँ घान्द्रुकको खच्चड, गाडी आउँछ त्यही पनि खच्चडमा, उता माथितिर जाने होला नि एबिसीतिर।
होइन डाम्नो आफै फ्रेन्डली हुन आएकोस्, आफै फ्रेन्डली हुन आएकोस्। बस बस डाम्नो, ए डाम्नो, ए डाम्नो, चलिस् फेरि हात हात त टोक्न लाग्यो। ए बस बस बस,